जर्मनको लुनेबर्ग शहरमा सातौं विश्व नेवाः दिवस सम्पन्न भएको छ। वर्ल्ड नेवाः अर्गनाइजेसन युरोप तथा नेवाः खलः ह्याम्बर्ग जर्मनीको संयुक्त आयोजनामा आइतबार भएको कार्यक्रममा प्रमुख अतिथि वर्ल्ड नेवाः अर्गनाइजेसनका उपाध्यक्ष रजनी प्रधानले जर्मनीमा रहेर विभिन्न सङ्घ संस्थाहरू मार्फत नेपालको धर्म, संस्कृति तथा नेपाल भाषाको विकासका लागि सक्रिय भूमिका निर्वाह गर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई तकमा सहितको टोपी र नेपाली ढाका टोपी तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै उपाध्यक्ष प्रधानले विदेशमा रहेका सबै नेवाः समुदायको लागि विश्व नेवाः दिवसको महत्व अत्यन्तै ठूलो रहेको बताउनुभयो। उहाँले संसारमा छरिएर बसेका सबै नेवाः समुदायलाई एकै थलोमा ल्याउन यस दिवसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। वर्ल्ड नेवाः अर्गनाइजेसन युरोप शाखाका कोअर्डिनेटर कुमार नापितले हिजो हामी कस्तो थियौँ, आज हामी कहाँ के गरिरहेका छौँ र साथमा हामीले भोलि के गर्नुपर्छ भन्ने आफ्नो विचार हिजो, आज र भोलिको विषयमा लिएर चर्चा गर्नुभएको थियो। कार्यक्रममा नेपाल भाषाको विकासका लागि पाटन क्याम्पसमा नेपाल भाषा अध्ययनरत 60 जना विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्नुहुने कुमार नापित, नरेन्द्र श्रेष्ठ, रामकाजी गोसाई, सोम श्रेष्ठ र दिनेश प्रधानलाई सधन्यवादसहित प्रमुख अतिथि प्रधानले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सातौं नेवाः दिवसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि विशेष सहयोग गर्नुहुने डाक्टर मन्दिरा सैजु, मन्दिरा श्रेष्ठ, अञ्जना श्रेष्ठ लोचन, सुलोचना गोसाई वासुकला, गोमा लोपचन श्रेष्ठ, व्यवसायी विपिन श्रेष्ठ, दुर्गादेवी प्रधान नापित, व्यवसायी चिरण श्रेष्ठ, व्यवसायी सरोज श्रेष्ठ तथा विन्देक बस्नेतलाई WNO र जर्मन च्याप्टरले धन्यवाद ज्ञापन गर्नुभएको थियो। विभिन्न देशमा गरी 6 लाखको हाराहारीमा नेवारी समुदाय रहेको तथ्याङ्क छ। भारत, अमेरिका, बेलायत, रुस, अस्ट्रेलिया लगायत विश्वका 70 भन्दा बढी देशमा उच्च शिक्षा तथा रोजगारीका सिलसिलामा नेवारहरू छरिएर बसेका छन्। ती सबैले एकताबद्ध गरी भाषा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले हलिं नेवाः अर्थात् विश्व नेवाः संगठन स्थापना गरी सातौं विश्व नेवाः दिवस मनाइएको युरोप कोअर्डिनेटर नापितले बताउनुभयो। नेवाः खलः ह्याम्बर्ग जर्मनीका अध्यक्ष माधव कुमारको सभापतित्वमा भएको कार्यक्रममा युरोपका सयौं व्यक्तिहरूको उपस्थित रहेको थियो भने कार्यक्रमको संयोजक कोअर्डिनेटर कुमार नापितले गर्नुभएको थियो।